नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू सन्चै हुनुहुन्छ नि? कमेन्ट गर्नुहोस्। Good evening. सदा झैँ 9:15 9 बजे क्वेसन एन्सर डिस्कसन सेसन लिएर म दीपक कुमार शाह उपस्थित भइसकेको छु। यो क्वेसन एन्सर डिस्कसन सेसन एकदम इम्पोर्टेन्ट छ साथीहरू। विगतको वर्षमा पनि यहाँबाट धेरै क्वेसनहरू सोधिसकेको छ र अब आउनेवाला इक्जाममा पनि म्याक्सिमम सोधिने चान्स धेरै हाई हुन्छ। यसमा चाहिँ 5वटा करेन्ट अफेयर्सको क्वेसनहरू छ र अरू तपाईँहरूको पाठ्यक्रम रिलेटेड कन्फ्युजिङ टाइपको क्वेसन, प्रिभियस इयर इक्जाममा सोधिएको क्वेसनहरू समावेश गरिएर यो क्वेसन एन्सर डिस्कसन सेसन तयार पारिएको छ। यो लाइभलाई अत्याधिक भन्दा अत्याधिक सेयर पनि गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि जानकारी गराउनु होला। 9 बजे दीपक शाह सरको question answer discussion session daily हुन्छ भनेर भन्नु होला। साउन्ड र भिडियो क्लियर छ कि छैन एकचोटि कमेन्ट गर्नुहोस् त। र लाइभमा 300 जना पुग्ने बित्तिकै म क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाइहाल्छु। र तपाईँहरूलाई अझै के जानकारी गराए त साथीहरू, यो निजामतीतर्फ मात्र होइन, विभिन्न संस्थानहरूतर्फ, शिक्षक सेवा आयोगतर्फ, सुरक्षा विभागतर्फ जुनसुकै सेक्टरको यदि तयारी गर्दै हुनुहुन्छ र तपाईँहरूको पाठ्यक्रममा जीके छ भने मजाले यो क्वेसन एन्सर डिस्कसन सेसन तयारी गर्दा हुन्छ, एटेन्ड गर्दा हुन्छ र अरू साथीहरूलाई सेयर पनि गर्दा हुन्छ। हजुर, किन नेट स्लो छ? ल क्लियर छ है। र फेसबुक लाइभमा हाम्रो जोइन हुने क्रम जारी नै छ। लगभग 231 जना साथीहरू जोइन भइसक्नु भएको छ। 300 कट्ने बित्तिकै म क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाइहाल्छु है। तपाईँहरूको समय पनि एकदम इम्पोर्टेन्ट छ, समय धेरै वेस्ट नगरिकन क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाइहाल्छु। तपाईँहरू अत्याधिकभन्दा अत्याधिक सेयर गरिदिनु होला। ल 300 साथीहरू प्लस आइसक्नु भएको छ लाइभमा। अब चाहिँ फर्स्ट क्वेसनबाट खाता खोल्नु है। फर्स्ट क्वेसन, ल यो क्वेसन चाहिँ हुन त सजिलो पनि हो र धेरै बुकहरूमा अपडेट भएको छैन भने त्यो अनुसारले गाह्रो पनि हुन सक्छ। सबैभन्दा बढी उपग्रहहरू भएको ग्रह कुन हो? अप्सन क बृहस्पति, अप्सन ख शनि, अप्सन ग अरुण, अप्सन घ Varun. Which one is right answer? सबैभन्दा बढी उपग्रहहरू भएको ग्रह कुन हो? अप्सन क बृहस्पति, अप्सन ख शनि, अप्सन ग अरुण, अप्सन घ Varun. Which one is right answer? Please comment it. Clear छ, क्लियर छ भन्नुभएको छ। ल अब एन्सर पनि दिने हो। खोइ त कमेन्ट, एक्सक्युज मी है। ल साथीहरू कमेन्ट गर्नुहोस् त, यो फर्स्ट क्वेसनको एन्सर के हो? महेश सर, सबैभन्दा बढी उपग्रहहरू भएको ग्रह कुन हो? बृहस्पति, शनि, अरुण, वरुण। यहाँ कमेन्ट किन सो भएन हेर्नु त। ल यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस् त छिटो। यो कमेन्टलाई नि ठुलो बनाउनु है। एकछिन है साथीहरू, तपाईँहरूको कमेन्ट म हेर्छु, एकछिन वेट गरौँ। ल क ख क ख क ख भनेर आएको छ एन्सर। क पनि आएको छ, ख पनि आएको छ। ख म्याक्सिमम साथीहरूले ख दिनुभएको छ। ख नै सही हो र? 100% भन्नुहोस् त। ल क ख क ख दुई थरीको एन्सर आयो। अब म्याक्सिमम धेरै पुस्तकहरूमा ल बृहस्पति पनि भन्नुभएको छ, शनि पनि भन्नुभएको छ। अब कुनलाई मान्ने? क पनि ख पनि, क पनि ख पनि, क ख गर्दै गर्दै डान्स गर्ने हो। ल यसको सही एन्सर के हो त? यसको सही answer Shani. Shani is right answer. अब बृहस्पति पढ्नु भएको छ भने अपडेट गरिहाल्नुहोस्, किनभने 2023 जुन 8 मा नासाको अफिसियल वेबसाइटमा पनि त्यो कुरा अपडेट भइसकेको छ, तपाईँ पनि अपडेट गर्नु होला। बृहस्पतिमा अहिले 95 मात्र छ साथीहरू। शनिमा कति भइसकेको छ त? 146। अब कुन बढी, 95 बढी कि 146 बढी? कसको मुन सबैभन्दा बढी छ? शनिको। अपडेट गरिहाल्नुहोस् है। 100% ख भन्नुभएको छ, ल ठिक छ, ख is right answer. अरू ग्रहहरूको पनि छ, यहाँ हेर्नुहोस्। सन् 2023 जुन 8 गतेदेखि शनि चाहिँ 1 नम्बरमा, सबैभन्दा बढी सेटेलाइट, सबैभन्दा बढी मुन भएको। बृहस्पति चाहिँ 95, अरुण 27, वरुण 14। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, ल, यो क्वेसन म हेर्न चाहन्छु कतिजना साथीहरूले मिलाउन सक्नुहुन्छ। धेरै नै कन्फ्युजिङ क्वेसन हो र लोकसेवाले सोधिसकेको क्वेसन भित्र पनि पर्छ यो क्वेसन। क्वेसन एकचोटि फेरि उच्चारण गरे, मकैको अर्को खेती कृतिको लेखक को हुन्? कृष्णलाल अधिकारी, उपेन्द्र सुब्बा, त्यसैगरी सन्दीप उप्रेती, सत्यमोहन जोशी। ल, यो क्वेसनको एन्सर दिनुहोस् त। यो क्वेसन फेसबुक लाइभमा 1000 साथीहरू हुनुहुन्छ, 1000मा 300 जनाले सही एन्सर दिनु पर्यो। एकचोटि क्वेसन फेरि ध्यान दिएर सुन्नुहोस्। मकैको अर्को खेती कृतिका लेखक को हुन्? कृष्णलाल अधिकारी, उपेन्द्र सुब्बा, सन्दीप उप्रेती, सत्यमोहन जोशी। ल, म्याक्सिमम साथीहरू फेल खाइसक्नु भएको छ यो क्वेसनमा। ए त हुँदै होइन, क त हुँदै होइन, क पछि खमा झर्नु भएको छ, क ख ए बी यसरी एन्सरहरू आउँदैछ। ल ल, फेसबुक लाइभमा 3 जनालाई सेयर गर्नुभएको छ, धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद है। अरू साथीहरू पनि सेयर गर्नु होला। हिजो चाहिँ 2K कटाउनु भएन, आज चाहिँ कटाउनु पर्यो क्या। यो क्वेसन एकदम इन्ट्रेस्टिङ क्वेसन छ। क ख ग पनि आयो एन्सर। ल, झन्डै घ आएको छैन, घ पनि दिने साथी हुनुहुन्छ कि? ल, डी पनि आयो, घ पनि आयो, अब चारवटै अप्सनको एन्सर आइसकेको छ। It means अब चारवटा आइसकेपछि कसै न कसैको त पक्कै पनि सही भयो होला। ल, यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर ख हो, उपेन्द्र सुब्बा। यसको सही एन्सर ख हो। अब यसको यहाँ हेर्नुहोस् है, मकैको खेती भन्यो भने, मकैको खेती, यसको स्टोरी हामीहरू इतिहासमा पढ्नेछौँ। मकैको खेती भन्यो भने, मकैको खेती भन्यो भने कृष्णलाल अधिकारी, नो डाउट। मकैको अर्को खेती भन्यो भने, अर्को खेती भन्यो भने मकैको अर्को खेती, हेर्नुहोस् त मकैको कति खेती, मकैको अर्को खेती उपेन्द्र सुब्बा। त्यसपछि मकैको, फेरि यहाँ ध्यान दिएर हेर्नुहोस् है, मकैको अर्कै खेती, अर्कै खेती आयो भने, अर्कै खेती आयो भने अनि के हुन्छन् त? उप्रेती। अब यहाँ म्याक्सिमम साथीहरू खरिदारको साथीहरू हुनुहुन्छ, तपाईँहरू के भन्नुहोस् त, पहिले चाहिँ खरिदार बन्ने हो, हो कि होइन? खरिदार बनिसकेपछि अर्को पटक के बन्ने हो त? अर्को आयो भने सुब्बा। सुरुमा खरिदार, अर्को सुब्बा, यसरी सम्झिने है। अब उप्रेती भनेको अर्कै, त्यो भनेको त अर्को भएन नि, अर्कै व्यक्ति भयो, व्यक्ति भनेको सन्दीप उप्रेती। ल, फेरि एकचोटि मैले भने, मकैको खेती भन्यो भने कृष्णलाल अधिकारी, मकैको अर्को खेतीको कृतिको लेखक भन्यो भने उपेन्द्र सुब्बा, मकैको अर्कै खेती ड्रामाको लेखक सन्दीप उप्रेती। नेक्स्ट क्वेसन गयो, नेक्स्ट क्वेसन। ल, यो विश्वको भूगोलबाट झिकेको क्वेसन हो। भिक्टोरिया ताल कहाँ अवस्थित रहेको छ? अस्ट्रेलिया, उत्तरी अमेरिका, युरोप, अफ्रिका। यसको सही एन्सर के हो? र फेसबुक लाइभमा 1400 साथीहरू जोइन भइसक्नु भएको छ, उहाँहरूसँग विनम्र आग्रह गरे म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला यो लाइभलाई, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। क्वेसनहरू कन्फ्युजिङ टाइपको जुन जुन क्वेसनहरू छ त्यो क्वेसनहरूलाई सल्भ गर्ने मेरो मेन चाहिँ उद्देश्य हो। भोलि गएर इक्जाममा जस्तै त्यो खाम्ची र खाम्जीमा धेरै साथीहरूलाई डाउट थियो, त्यो मैले क्लियर गरिसकेँ। ठुलो नदी लामो हिम नदीमा कन्फ्युजन थियो, त्यो पनि क्लियर गरिसकेँ। यस्ता धेरै कन्फ्युजिङ जस्तै सूर्य उदयको देश, सूर्य उदाउने देश, यो सबै कन्फ्युजन क्लियर गरिसकेँ। अरू पनि कन्फ्युजन क्लियर गर्दै जान्छु है। र सबै टपिकबाट क्वेसनहरू समावेश गरिएको छ, एउटा मात्रै टपिकबाट छैन। ल, भिक्टोरिया ताल कहाँ अवस्थित रहेको छ? धेरै साथीहरूले ख भन्नुभएछ, ख भन्नुभएछ, युरोप भन्नुभएछ, युरोप भन्नुभएछ, युरोप भन्नुभएछ, क भन्नुभएछ। ल, यो क्वेसनमा पनि धेरै साथीहरू फेल खाइसक्नु भएको छ। ल, मैले त्यसलाई सजिलो क्वेसनको सूचीमा राखेको थिएँ, तर पनि तपाईँहरू फेल खाइसक्नुभयो। It means यो पनि गाह्रो क्वेसन भित्रै परेको छ। म्याक्सिमम साथीहरूले ख ख भन्नुभएको छ, ख ख।
सी पनि भन्नुभएको छ, क पनि भन्नुभएको छ, कुनै पनि बाँकी रहेन है। यहाँ सबै थरीको एन्सर आयो। It means एकरूपता आयो भने क्वेसन सजिलो छ, 10 थरीको एन्सर आयो भने it means चारटै थरीको एन्सर आयो भने क्वेसन गाह्रो छ। तपाईहरुलाई कन्फ्युजन छ, तयारी गर्नु धेरै आवश्यक छ। एकदम कुराहरूलाई विषयवस्तुहरूलाई बुझेर पढ्नु जरुरी छ, मात्रै सर्फेसली पढेर हुँदैन। यसको सही एन्सर के हो त साथीहरू? Africa. Africa is right answer. Victoria ताल भन्यो भने अफ्रिका, भिक्टोरिया रानीको कुरा गरिरहेछन् है, युरोप भनिदिनु भयो। भिक्टोरिया ताल भनेको अफ्रिका। त्यसै गरी यहाँ अस्ट्रेलिया छ, अस्ट्रेलिया हो। ग्रेट भिक्टोरिया मरुभूमि भन्यो भने, ग्रेट भिक्टोरिया मरुभूमि भन्यो भने, ग्रेट भिक्टोरिया मरुभूमि भन्यो भने, ग्रेट भिक्टोरिया मरुभूमि भन्यो भने अस्ट्रेलिया महादेश। भिक्टोरिया भनेको अङ्ग्रेजहरूको त जताततै शासन थियो नि, उपनिवेशवाद थियो नि, त्यो भएर बुझ्नुहोस् है। ल, यसको सही एन्सर अफ्रिकन। अब यो क्वेसन अस्ट्रेलिया भन्यो भने ग्रेट भिक्टोरियाको मरुभूमि, त्यसै गरी अफ्रिका भन्यो भने भिक्टोरिया ताल, जिम्बाब्वे र जाम्बियामा भिक्टोरिया फल्स छ, क्यानाडा भनेको उत्तरी अमेरिका महादेशमा पर्छ, सिटी अफ भिक्टोरिया छ। कति भिक्टोरिया? ल, यो क्वेसनको एन्सर मिलाउनुहोस् त, यो नेपालको भूगोलबाट झिकेको क्वेसन हो। स्यार्पु ताल कुन जिल्लामा अवस्थित छ? रुकुम पश्चिम, रुकुम पूर्व, कास्की, दाङ। ल, यो क्वेसनको एन्सर कतिजनाले मिलाउँदै हुनुहुन्छ म हेर्न चाहन्छु। र फेसबुक लाइभमा हामीसँग 1700 साथीहरू जोइन भइसक्नु भएको छ। उहाँहरूसँग विनम्र के रिक्वेस्ट गरे त एउटा एउटा सेयर गर्नु होला। तपाईँहरू 2K कटाउनुहोस् अनि त्यसपछि हामीहरू 3K को टार्गेट राख्नेछौँ। अहिले चाहिँ 2K। ल, तपाईँहरू चाहनुभयो भने कट्छ, चाहनु भएन भने कट्दैन है, मरिगए पनि कट्दैन क्या। यो सबै तपाईँहरूको हातमा पावर छ, हुनुभयो नि। ल, स्यार्पु ताल कुन जिल्लामा अवस्थित रहेको छ? रुकुम पश्चिम, रुकुम पूर्व, कास्की, दाङ। क ख ग, यहाँ चाहिँ ग ग दुईवटा भयो, एउटा घ है। ल, क ख, म्याक्सिमम साथीहरूले क ख क ख क ख भन्नुभएको छ। के हो त? ए बी ए बी दुई थरीको एन्सर आयो त, फेरि त्यस्तै मत छ। ग पनि भन्नुभएको छ। ल, ग पनि, ग आयो है एउटा। मलाई जहाँसम्म ग नै सही लाग्दैछ, ग नै सही होला जस्तो लाग्दैछ है। ग एकजनाले दिनुभएको छ। ल, ए ग त हुँदैन भनेर फेरि एकजना साथीले भनिसक्नुपर्छ, हुनै सक्दैन पनि भन्नुभएको छ। हुनै सक्दैन भने अब म किन भन्नु होइन। ल ठिक छ, त्यसो भए यो ग त हुनै सक्दैन भनिसक्नुभएको छ, it means ग चाहिँ भएन। यसको सही एन्सर के हो त साथीहरू? रुकुम पश्चिम हो। पहिले चाहिँ रुकुम भन्ने एउटा जिल्ला थियो, अब रुकुम जिल्ला छ त रुकुम पूर्व र पश्चिममा डिभाइड भइसकेको छ है। एकछिन है। ल, यसको रुकुम पश्चिम नै हो, रुकुम पश्चिम, रुकुम पश्चिम, किनभने वेस्टतिर छ। स्यार्पु ताल भन्यो भने कुन जिल्लामा अवस्थित छ? रुकुम पश्चिम। स्यार्खु भन्यो भने, स्यार्खु भन्यो भने है, तपाईँ स्यार्खु बुझेर यो एन्सर दिनुभएछ, अब चाहिँ कन्फ्युजनमा नपर्नु होला। स्यार्खु भन्यो भने कास्की, स्यार्पु भन्यो भने रुकुम पश्चिम। स्यार्पु र स्यार्खु सुन्दा उस्तै तर फरक फरक छ। इक्जाममा यस्तै क्वेसन दियो भने भोलि गएर फेल खान सक्नुहुन्छ, त्यही भएर यो सब कुराहरू डिटरमाइन it means already बुझेर जानु होला। ल, रुकुम पश्चिम is right answer. कास्कीमा स्यार्खु ताल, दाङमा जाखेरा ताल, यस्ता धेरै तालहरू छन् दाङमा। ल, अर्को चाहिँ यो नेपालकै भूगोलबाट छ। नेपालको पश्चिमको ढोका भनेर कुन ठाउँलाई चिनिन्छ? गड्डा चौकी, दोधारा चान्दनी, कालापानी लिम्पियाधुरा, त्यसै गरी झुलाघाटा, सरी झुलाघाट। ल, यसको सही एन्सर के हो? र फेसबुक लाइभमा 1900 साथीहरू जोइन भइसक्नु भएको छ। उहाँहरूसँग विनम्र के आग्रह गरे त हल्का फोर्स गर्नुभयो भने 2K कट्छ, हल्का मात्रै अब फोर्स लाउनु पर्यो, हल्का मात्रै है। अब सेन्चुरी पुग्नलाई हल्का मात्रै बाँकी छ। क्रिकेटमा हुन्छ नि, अहिले आइपिएल चलिरहेछ, विराट कोहलीले सबैभन्दा पहिले चाहिँ यो सिजनमा सेन्चुरी हानिसकेको छ, हो कि होइन? हो। ल, 2K पुग्यो, धन्यवाद, धेरै धेरै धन्यवाद। ल, नेपालको पश्चिमको ढोका भनेर कुन ठाउँलाई चिनिन्छ? गड्डा चौकी, दोधारा चान्दनी, कालापानी लिम्पियाधुरा, त्यसै गरी झुलाघाट।
यसको सही एन्सर के हो साथीहरू भन्नुहोस् त। ल दोधारा चान्दनी आयो अप्सन, ख आयो ख, बी, ल क, क पनि भन्नुभएको छ। 100% खोइ त 100% भन्ने साथीहरू कहाँ जानुभएको छ? 100%। ल दोधारा चान्दनी त होइन साथीहरू। ल दोधारा चान्दनी नेपालको पश्चिमी बिन्दु हो। अब भन्नुहोस्, दोधारा चान्दनी होइन। दोधारा चान्दनी एन्सर हाल्ने साथीहरू ला गयो भनेर सोच्दै हुनुहुन्छ, गयो है। यसको सही एन्सर के हो त? गड्डा चौकी। ल यसको सही एन्सर गड्डा चौकी। अरू अरू पनि ठाउँको छ। पश्चिमी बिन्दु हुँदैमा पश्चिमी द्वार, पश्चिमी ढोका हुँदैन क्या, बाटो हुनु पर्यो, आउने बाटो। उत्तरी ढोका भनेर केरुङलाई चिनिन्छ, दक्षिणको ढोका वीरगञ्ज, यो नेपालकै प्रवेशद्वार हो। पश्चिमी ढोका गड्डा चौकी, पूर्वको ढोका काकडभित्ता। ल यो नोट गरिहाल्नुहोस् त, एकदम इम्पोर्टेन्ट हुन सक्छ यो फिडब्याक पनि। फेसबुक लाइभमा 2000 साथीहरू जोइन भइसक्नु भएको छ, उहाँहरूलाई मैले के गरेँ त, के भने त, अत्याधिक भन्दा अत्याधिक सेयर गरिदिनु होला है यो लाइभलाई। ल कोदो खेतीको लागि लगभग कति डिग्री सेल्सियससम्मको तापक्रम आवश्यक पर्दछ? भोलि गएर यो इक्जामले तपाईँहरूलाई कन्फ्युजिङ टाइपको क्वेसन, अरू साथीहरूले सामान्य क्वेसनहरू मिलाउँछ, तर तपाईँहरू त्यो कन्फ्युजिङ टाइममा अरू अरू अट्किन सक्छ, तपाईँहरू निस्किन सक्नुहुन्छ यदि डिल गर्नुभयो भने, राम्ररी प्र्याक्टिस गर्नुभयो। कोदो खेतीका लागि लगभग कति डिग्री सेल्सियससम्मको तापक्रम आवश्यक पर्छ? 20 degree Celsius, 15 degree Celsius, excuse me, 8 degree Celsius, घ 4 डिग्री सेल्सियस। कुन सही हो? कोदो खेतीको लागि लगभग कति डिग्री सेल्सियससम्मको तापक्रम आवश्यक पर्छ? 20 degree, 15 degree, 8 degree, 4 degree. क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ साथीहरू, एकदम लोकसेवाले अबको इक्जाममा सोधिदिने खालको क्वेसनहरू छ। ल 2K पुग्यो फेरि, धन्यवाद है। ल यसको सही एन्सर के हो त? ल यो सबैलाई थाहा छ, कोदो खेतीको लागि लगभग भन्यो भने 20 डिग्री सेल्सियससम्मको आवश्यक पर्छ है, 20 डिग्री। गहुँ खेतीको लागि चाहिँ 15, 8 देखि 18 सम्म अलैँची, 21 डिग्री मकै खेती, लगभग 20 डिग्रीसम्मको तापक्रम आवश्यक पर्छ। नेक्स्ट क्वेसनमा गए। ल यो क्वेसन कतिजनाले मिलाउन सक्नुहुन्छ म हेर्न चाहन्छु है। पिक एक्स भी कुन हिमालको उपनाम हो? यो लोकसेवाले सोधिसकेको क्वेसन हो। ल यो क्वेसनको एन्सर कतिजनाले मिलाउन सक्नुहुन्छ? पिक एक्स भी भनेर कुन हिमाललाई चिनिन्छ? कुन हिमालको उपनाम हो? एक समयमा त्यो नाम पनि प्रस्तावित भएको थियो। अप्सन क कञ्चनजङ्घा, अप्सन ख धौलागिरी, अप्सन ग माउन्ट केटो, अप्सन घ सगरमाथा। ल ए बी डी ख ए ए, धेरैजनाले म्याक्सिमम साथीहरूले ए भन्नुभएको छ, क भन्नुभएको छ, क भनेकै ए हो। म्याक्सिमम साथीहरूको क क क म्याक्सिमम। ख पनि आयो है, ख ख, माउन्ट केटु ग पनि आयो। अब सबै थरीको एन्सर आइरहेछ। It means यो क्वेसनमा पनि एकरूपता भएन, एकरूपता चाहिन्छ क्या साथीहरू, सबैले एकै समान एन्सर दिनुपर्छ। माउन्ट केटु भन्नुभएको छ, सगरमाथा भन्नुभएको छ, माउन्ट केटु, सगरमाथा, धेरै थरीको एन्सर आयो। फेरि एकचोटि क्वेसन उच्चारण गरे, पिक एक्स भी कुन हिमालको उपनाम हो? कञ्चनजङ्घा, धौलागिरी, माउन्ट केटु, सगरमाथा। म्याक्सिमम साथीहरूले बिगार्नु भएको छ, थोरैजनाले मात्रै सही एन्सर दिनुभएको छ। ल फेरि एकचोटि क्वेसन उच्चारण गरिसके, राम्रोसँग देखिएको छैन भने एकचोटि फेरि हेर्नु होला। ल यसको भेरी गुड, एक्सबी भनेको के हो त? 15औं चुली, 15औं चुली भनेको एक्सबी भनेको 10, भी भनेको 5। 15औं चुली कसलाई भनेर चिनिन्छ? कसलाई? सगरमाथा हो कि होइन? हल्का क्वेसन कन्फ्युजन हुने बित्तिकै तपाईँहरू फेल खाइसक्नुभयो, हो कि होइन? हल्का कमन सेन्स युज गर्नु पर्यो। 15औं चुली भनेर पढ्नु भएको छ, 15औं चुली 15 पिक भनेर पढ्नु भएको छ, सरी सगरमाथा। पिक एक्सबी भन्ने बित्तिकै ला एक्सबी भनेको ए यो अङ्ग्रेज किसिमको नाम हो, अङ्ग्रेज किसिमको त माउन्ट केटु होइन, बाहिर विदेशी हुनुपर्ने, त्यो लजिक चल्दैन के। ल नेक्स्ट क्वेसन, ल यो क्वेसनको एन्सर दिनुहोस् त साथीहरू। दक्षिण एसियामा भारतपछि धेरै भाषा हुने राष्ट्र कुन हो? नेपाल, बङ्गलादेश, भुटान, श्रीलङ्का।
फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला र कतिवटा मिल्यो त्यो पनि एन्सर दिनु होला है। ल, दक्षिण एसियामा भारतपछि धेरै भाषा हुने राष्ट्र कुन हो? अन्तर्राष्ट्रिय सम्बन्धबाट, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट पनि भन्दा हुन्छ। दक्षिण एसियामा भारतपछि धेरै भाषा हुने राष्ट्र कुन हो? नेपाल हो कि बङ्गलादेश हो कि भुटान हो कि श्रीलङ्का? र तपाईँहरूलाई मैले के जानकारी गराएँ त साथीहरू, मेरो लाइभ क्लासमा केही न केही नयाँ युनिक कुरा सिकेर जान पाउनुहुन्छ है। ल, यसको सही एन्सर के हो? दक्षिण एसियामा। ल, फेसबुक लाइभमा 2100 साथीहरू पुगिसक्नु भएको छ, अझै सेयर गर्नुहोस् है। यो हाम्रो 2500 कट्यो भने अनि मात्रै 3000 को टार्गेट, नभए तपाईँहरू हिजो जस्तै डुबाइदिनुहुन्छ, मलाई थाहा छ। हिजो 1600 कट्यो, ल अब ठिक छ 2000 झन् झरिसक्यो है। ल, त्यो अप एन्ड डाउन भइरहन्छ, केही छैन। दक्षिण एसियामा भारतपछि धेरै भाषा हुने राष्ट्र कुन हो त? नेपाल नै हो। नेपाल। नेपालमा कतिवटा भाषा बोलिन्छ त साथीहरू कमेन्ट गरिहाल्नुहोस् त। नेपालमा कतिवटा भाषा 12 जनगणना अनुसार? ल, यो पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट छ। इयुमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो सदस्य राष्ट्र कुन हो? Germany, Malta, France, Austria. ल, कुन सही हो? इयुमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो सदस्य राष्ट्र कुन हो? भेरी गुड, 124वटा भाषा। नेपालमा कतिवटा त भाषा? 124। ल, इयुमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो सदस्य राष्ट्र कुन हो? Germany, Malta, France, Austria. ल, फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु। क्वेसन एकचोटि फेरि सुन्नुहोस् है, हतारमा एन्सर नदिनुहोस्। इयुमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो सदस्य राष्ट्र सोधेको छ, नट जनसङ्ख्या। यहाँ जनसङ्ख्याको एन्सर दिएर हुँदैन क्या साथीहरू, तपाईँहरू अलग अलग किसिमको कुराहरू बुझ्नुहुन्छ, अलग अलग किसिमको एन्सर दिनुहुन्छ। ल, यसको सही एन्सर फ्रान्स हो। जर्मनी 100% भन्दै हुनुहुन्छ, फ्रान्स ठुलो हो नि क्षेत्रफलमा, फ्रान्स ठुलो हो है। ग is right answer. यसको सही एन्सर के हो त? फ्रान्स। क्षेत्रफलमा फ्रान्स, क्षेत्रफलमा फ्रान्स, जनसङ्ख्यामा जर्मनी, जनसङ्ख्यामा पो जबाट जनसङ्ख्या, जबाट जर्मनी। माल्टा सानो हो सबै कुरा, माल्टा सानो है। ल, नेक्स्ट क्वेसन, माल्टा सानो जनसङ्ख्या र भूगोल दुइटैमा। नेक्स्ट क्वेसन, ल यो क्वेसन चाहिँ हाम्रो प्रशासकीय स्वरूपबाट पनि छ। राष्ट्रपतिले कसको सिफारिसमा व्यवस्थापिकाको संसदको अधिवेशनको आह्वान र अन्त्य गर्नेछ? प्रधानमन्त्री, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका। It means राष्ट्रपतिले कसको सिफारिसमा व्यवस्थापिका संसदको अधिवेशनको आह्वान, it means बोलाउन र अन्त्य गर्न सक्छ। यहाँ गर्नेछ भनेको छ, गर्न सक्छ। ल भन्नुहोस् त, प्रधानमन्त्री, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका। सब मिल्यो भने धेरै धेरै बधाई छ है, नढाँटिकन भन्नु होला। सब मिल्यो भने धेरै धेरै बधाई छ, एकदम राम्रो छ, तपाईँको तयारी पुगिसकेको छ। अब मात्रै त्यसलाई चाहिँ रिभिजन गरिराख्नु होला। जुनसुकै सेक्टरको इक्जाम दिनुहुन्छ भने नाम निस्किने चान्स हाई हुन्छ। र यसको सही एन्सर के हो त साथीहरू? ल यो सबैलाई थाहा छ, यसको सही एन्सर हो प्रधानमन्त्री। प्रधानमन्त्री is right answer. Next क्वेसनमा गएँ, जुन जुन क्वेसन सजिलो छ त्यसमा धेरै समय वेस्ट गर्दिनँ। ल यो क्वेसन भन्नुहोस्, विश्वको सबैभन्दा चौडा घाँसे मैदान कुन हो? पम्पाज, सवाना, डाउन्स, स्टेप्स। विश्वको सबैभन्दा, यो विश्वको भूगोलबाट झिकिएको क्वेसन हो, विश्वको सबैभन्दा चौडा घाँसे मैदान कुन हो? पम्पाज हो कि सवाना हो कि डाउन्स हो कि स्टेप्स हो? फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई यति धैर्यताको साथ सुनिदिएकोमा धेरै धेरै धन्यवाद छ। तपाईँहरू सेयर पनि गर्दै जानु होला साथीहरू, तपाईँहरूको सेयरले नै एउटा मोटिभेसन मिल्छ र झन् नयाँ नयाँ क्वेसनहरू खोज्ने इन्ट्रेस्ट पनि आउँछ है। कन्फ्युजिङ टाइपको क्वेसनहरू खोजेर म लिएर आउँछु है। विश्वको सबैभन्दा चौडा घाँसे मैदान कुन हो? पम्पाज, सवाना, डाउन्स, स्टेप्स। यसको सही एन्सर के हो साथीहरू? ल भन्नुहोस्। ए मेरो इन्स्टिट्युटको नाम पम्पाज हो भनेर पम्पाज नै हुन्छ सही एन्सर? होइन, पम्पाज होइन। ल पम्पाज होइन है सर, जानेर पम्पाज, सरले पम्पाज नै राख्नुभयो भनेर त्यसरी गेस गर्नुभएको छ, मैले बुझिसकेँ। ल हुन्छ, सबैजना मेहनत गर्नुभयो भने नाम निस्किन्छ है। नाम कसको निस्किने हो त? जो बढी मेहनत गर्छ। फेरि मेहनत भनेको दिमाग अर्कै ठाउँमा राखेर बुक लिएर बसेर हुँदैन, स्ट्राटेजी बनाएर कम समयमा धेरै कुराहरू कभर गरेर सबै कुराहरू मिलाएर पढ्नुभयो भने पक्कै पनि निस्किन्छ। धेरै त्यो टेन्सन लिएर पढ्नुभयो भने फेरि निस्किँदैन है। विश्वको सबैभन्दा चौडा घाँसे मैदान कुन हो त? यसको सही एन्सर के हो त? स्टेप्स। घ is right answer, घ is right answer है। सबैभन्दा लामो भन्यो भने सवाना, सबैभन्दा लामो भन्यो भने सवाना। ल, विश्वको सबैभन्दा लामो घाँसे मैदान भन्यो भने सवाना, चौडा भन्यो भने स्टेप्स। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो घाँसे मैदान पम्पाज अर्जेन्टिनामा। डाउन्स भनेको अस्ट्रेलियाको सबैभन्दा ठुलो घाँसे मैदान। अब एसियाको पनि स्टेप्स नै हो, सबैलाई थाहा छ स्टेप्स। ल नेक्स्ट क्वेसन। ल यो क्वेसन पनि विश्वको भूगोलबाट नै छ है, दुईवटा यहाँ पर्यो विश्वको भूगोल। The land of golden fleece उपनामले कुन महादेशलाई चिनिन्छ है? एकचोटि फेरि क्वेसन मैले उच्चारण गरेँ, the land of golden fleece उपनामले कुन महादेशलाई चिनिन्छ? युरोप, उत्तरी अमेरिका, एसिया, अस्ट्रेलिया। फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र हाम्रो अहिले नियमित क्लास न्यू इयरको अफर चलिरहेछ, मात्र 2500मा 6 महिनासम्म रिभिजन गरी गरी 3 चोटिसम्म रिभिजन गरी गरी भोलि गएर कुन जुनसुकै भ्याकेन्सी खुल्छ जुनसुकै तयारी गर्नुहोस्, हरेक टपिक फुल तरिकाले हाम्रै पम्पाज एजुकेसनको एपबाटै सञ्चालित छ। सामान्य ज्ञानमा म भए, प्रमोद रिजाल सर भयो, सुजन तिर्वा सर, आइक्यूमा हाम्रो ईश्वर अधिकारी सरले अहिले हेर्दै हुनुहुन्छ। 9811332116 फर्स्ट पेपर। र नायब सुब्बा खरिदार र अरू अरू प्रदेशको 3वटै पत्र भइरहेछ, 3वटै पत्र। र अहिले कर्णाली प्रदेश र आज सङ्घको भ्याकेन्सी खुल्यो, प्राविधिकतिरको पनि जीके आइक्यू मजाले पढ्न पाउनुहुन्छ। The land of golden fleece उपनामले कुन महादेशलाई चिनिन्छ त? मिलेन साथीहरू, मिलेन मिलेन, यसको पनि एन्सर मिलेन मिलेन। म्याक्सिमम साथीहरू फेल खाइसक्नु भएको छ, एक दुईजनाले सही मात्रै दिनुभएको छ। क भन्नुभएको छ, कसैले युरोप भन्नुभएको छ, कसैले उत्तरी अमेरिका भन्नुभएको छ, कसैले युरोप नै धेरैजनाले भन्नुभएको छ। के छ र युरोपमा? कोही छ र युरोपमा? प्रायः जसो अहिले जाने भनेको युरोपतिर नै हो। ल पम्पाज भनेको अर्जेन्टिनातिर छ। ल the land of golden fleece उपनामले कुन महादेशलाई चिनिन्छ त? अस्ट्रेलियालाई। यसको सही एन्सर के हो त? अस्ट्रेलिया। म्याक्सिमम अस्ट्रेलियामै होला धेरैजना। ल अस्ट्रेलिया, अस्ट्रेलियालाई चिनिन्छ। यो फिल्स भनेको, सरी फ्लेस भनेको ऊन हो, ऊन बुझिन्छ है। ऊन उत्पादनको लागि धनी कुन हो त? अस्ट्रेलिया। ल विचित्रताको महादेश जसलाई भनिन्छ, विचित्रताको महादेश हो कि होइन? पताल कुवाको महादेश, टापुको महादेश। ल यो क्वेसनको एन्सर दिनुहोस् त। अन्तर्राष्ट्रिय पर्वत आरोहण स्मारक उद्यान कुन जिल्लामा रहेको छ? कास्कीमा, सोलुखुम्बुमा, नुवाकोटमा, ताप्लेजुङमा। यो क्वेसन लोकसेवाले सोधिसकेको क्वेसन हो साथीहरू। फेरि एकचोटि क्वेसन उच्चारण गरे। अन्तर्राष्ट्रिय पर्वत आरोहण स्मारक उद्यान कुन जिल्लामा रहेको छ? कास्कीमा, सोलुखुम्बुमा, नुवाकोटमा, ताप्लेजुङमा। ल कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के छ? धेरै साथीहरूले बिगार्नु भएको छ। किन त, किन तपाईँहरूको मिस्टेक हुन्छ, किन किन त्यस्तो भइरहेछ? एकचोटि फेरि क्वेसन पढे। अन्तर्राष्ट्रिय पर्वत आरोहण स्मारक उद्यान कुन जिल्लामा रहेको छ? अप्सन क कास्की, अप्सन ख सोलुखुम्बु, अप्सन ग नुवाकोट, अप्सन घ ताप्लेजुङ। हो, किताबहरूमा छैन भनेर त्यही भएर त मैले लिएर आएँ, किनभने यो सबै क्वेसन लोकसेवाले सोधिसकेको छ। किताबमा त त्यही ठुलो जिल्ला, सानो जिल्ला, अनि त्यसपछि हिमालहरूको नाम, अनि अरू अरू हुन्छ किताबहरूमा पनि, कुनै कुनै किताबहरूमा डिटेलमा हुन्छ, नभए म्याक्सिमम सर्फेसली पढ्नुभयो भने सर्फेसली नै बुझिन्छ। यसको सही एन्सर के हो त? नुवाकोट। कास्की भन्यो भने साथीहरू, कास्की भन्यो भने अन्तर्राष्ट्रिय पर्वत आरोहण सङ्ग्रहालय हो। अन्तर्राष्ट्रिय पर्वत आरोहण सङ्ग्रहालय भन्यो भने कास्की। दुईवटामा कन्फ्युजनमा नपर्नु होला। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन। ल, यो क्वेसनको एन्सर दिनुहोस् त। सायद यसको एन्सर नै यहाँ आयो कि आएन? आएन। ल, यो करेन्ट एफेयर्सबाट हो। करेन्ट एफेयर्सबाट मैले के भने त 5वटा क्वेसन लिएर आउँछु। अब करेन्ट एफेयर्स स्टार्ट भयो। यही अप्रेल 3 मा गएको ताइवानमा भएको 25 वर्षीय यताको ठुलो भूकम्प कति म्याग्निच्युड परिकम्पनको गएको थियो? ल भन्नुहोस्। यही भर्खरै अप्रेल 3 मा गएको भूकम्प ताइवानमा कति म्याग्निच्युडको गएको थियो? अप्सन क 7.2 म्याग्निच्युड, अप्सन ख 7.3 म्याग्निच्युड, अप्सन ग 7.4 म्याग्निच्युड, अप्सन घ 7.5 म्याग्निच्युड। ल भन्नुहोस्, यसको सही एन्सर के हो? यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। यो करेन्ट अफेयर्सबाट एकदम इम्पोर्टेन्ट क्वेसन हो। ताइवानमा 25 वर्ष यताकै हुन त के भन्छ टेक्टोनिकल प्लेटहरूको बिचमा भएको हुनाले ताइवान पनि भूकम्पको जोखिममा पर्छ है। यसको सही एन्सर के हो त साथीहरू? ल, म्याक्सिमम साथीहरूले आज गोरखापत्रमा पनि हेरिसक्नु भएको छ, हाम्रो पेजमा पनि राखिसकेका छौँ जीके विथ दीपक शाह, र युट्युब च्यानलमा पनि हाम्रो धेरै भिडियोहरू अब आउँछ साथीहरू, त्यो पनि फलो गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। ल, त्यति चाहिँ गरिदिनु होला। ल, यसको सही एन्सर के हो त? 7.4 रेक्टर। अब यो धेरै डिटेलमा म गइनँ, यो स्क्रिनसट लिएर राख्नुहोस्, किनभने तपाईँहरूको समय एकदम इम्पोर्टेन्ट छ। यो स्क्रिनसट लिइहाल्नुहोस् है। ल, नेक्स्ट क्वेसन। ल, यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ। गैडा गणना कति कति वर्षको अन्तरालमा गरिनेछ? सरी, गैडा गणना कति कति वर्षको अन्तरालमा गर्ने गरिन्छ? अप्सन क हरेक 2-2 वर्षमा, अप्सन ख हरेक 4-4 वर्षमा, अप्सन ग हरेक 5-5 वर्षमा, अप्सन घ हरेक 10-10 वर्षमा। ल, यसको सही एन्सर के हो साथीहरू भन्नुहोस् त? गैडा गणना कति कति वर्षको अन्तरालमा गर्ने गरिन्छ? 2-2 वर्षमा, 4-4 वर्षमा, 5-5 वर्षमा, 10-10 वर्षमा। ल, यो क्वेसनहरूमा एकरूपता छ। ल, यसमा पनि मिस्टेक गरिसक्नु भयो त धेरैजनाले। एकदम सजिलो क्वेसन हो साथीहरू, मिस्टेक नगर्नु होला। यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो। गैडा गणना कति कति वर्षको अन्तरालमा गर्ने गरिन्छ? हरेक 2-2 वर्षमा, हरेक 4-4 वर्षमा, हरेक 5-5 वर्षमा, हरेक 10-10 वर्षमा। यसको सही एन्सर के हो त साथीहरू? भेरी गुड, हरेक 5-5 वर्षमा, हरेक 5-5 वर्षमा, हरेक 5-5 वर्षमा। र नेपालमा अहिले कतिवटा गैँडाहरू छन् त? गैँडाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज भन्यो भने एक सिंहे गैँडाको लागि चितवन। चितवन जम्मा अहिले 752वटा गैँडाहरू छन् नेपाल, 752वटा छन् है। हरेक 10-10 वर्षमा मानिसहरूको जनसङ्ख्या गन्ने गरिन्छ। ल, नेक्स्ट क्वेसनमा गए। ल, यो आर्थिक वृद्धि दरको सम्बन्धमा सही जोडा मिलाउनुहोस्। आर्थिक वृद्धि दरको सम्बन्धमा सही जोडा मिलाउनुहोस्। आर्थिक सर्वेक्षण 79-80 मा बजेट लक्ष्य 2080-81 को लागि र 15औं योजनाको लक्ष्य विश्व बैंकको अनुसार 2080-81, एडिबी अनुसार 2080-81। अब यतातिर 1.6%, 2.10, 3 point, sorry, यो 6% भयो, यो चाहिँ 2 नम्बर 10.3%, यो चाहिँ 4.3, यो 2.16, 3.9। ल, यसको सही एन्सर के हो त साथीहरू? ल, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क अनुसार 2080-81 मा हुने कति? आर्थिक वृद्धि दरको सम्बन्धमा सही जोडा कुन हो? ल, हेरेर मिलाउने प्रयास गर्नुहोस् त। एक दुईवटा थाहा छ भने पनि मिलाउन सकिन्छ। अब मेरो बुक भनेको दसैँतिर, यो आउनेवाला दसैँतिर प्योर जीके मात्रै हुन त सबै सरहरूसँग मर्ज गरेर मैले धेरै बुकहरू लेखेँ, तर अब चाहिँ प्योर मात्रै जीके चाहिँ अब आउँछ है। त्यो भनेको हरेक फिल्डतिर, जस्तै कतै कतै एग्रिकल्चरतिर छ, कतै शिक्षक सेवातिर छ, कतै मात्रै क्वेसन सेट छ। अब चाहिँ प्योर जीके नै आउँछ अब अर्को वर्ष। ल, यसको सही एन्सर के हो त साथीहरू? आर्थिक सर्वेक्षण के भन्छ 79-80 मा कति त? 2.16। तर बजेटको लक्ष्य भन्नुपर्दा 80-81 कति छ त? 6%। अब त्यसै गरी 15औं योजनाको लागि, 15औं योजनाको लक्ष्य भन्नुपर्दा 15औं योजनाको लक्ष्य यसको गको 10.3। अब त्यसै गरी विश्व ब्याङ्क अनुसार 80-81 मा कति हो त? 3.9, यो सबैलाई थाहा छ। र एडिबी अनुसार 4.3। यसको सही एन्सर क रहेको छ, क is right answer. Next क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल, यो क्वेसन पनि करेन्ट अफेयर्सबाट छ साथीहरू। नेपाल र टोगा बीच कूटनैतिक सम्बन्धको स्थापना कहिले भएको थियो? 2024 जनवरी 1, 2024 फेब्रुअरी 1, 2024 मार्च 1, 2024 अप्रेल 1। ल, यसको सही एन्सर के छ? नेपाल र टोगा बीच कूटनैतिक सम्बन्धको स्थापना कहिले भएको थियो? यसको सही एन्सर के छ साथीहरू भन्नुहोस् त? यसको सही एन्सर के छ? भेरी गुड, यहाँ म्याक्सिमम साथीहरूले मिलाइसक्नु भएको छ। यसको सही एन्सर के हो त? ग is right answer, March 1, March 1। अब त साल चाहिँ सेम भयो, महिना मात्रै फरक, अरू एक तारिकमा भएको छ भनेर विचार गर्नु होला। अन्तिममा अहिले नेपालको दौत्य सम्बन्ध कतिवटा देशसँग भइसकेको छ नि त? 182 देशसँग, 182। अन्तिममा टोगा हो, फेरि टोगो होइन है, टोगो र टोगामा फरक छ। ल यहाँ हेर्नुहोस्, अरू अरू पनि छ। 182मा टोगा 2024 मार्च 1, 181मा पाँचवटाको क्रम सोधिन सक्छ, मार्शल आइसल्यान्ड 2023 जुन 23, त्यसै गरी 180मा क्यामरुन 2023 जुन 23। ल अनि त्यसै गरी 179मा नाउरू, नाउरू भनेको 2023 मे 4, त्यसै गरी 178मा मलावी 2023 फेब्रुअरी 16, त्यसै गरी 177मा ट्रिनिडाड एन्ड टोबागो 2023 जुन 15। यसको वेबसाइट के छ त साथीहरू? www.mofa.gov.np। यो आधिकारिक वेबसाइटमा गएर हेर्नु होला, चेक it out. यहाँ गएर यो आधिकारिक वेबसाइटमा गएर हेर्नु होला, त्यहाँ सबै डाटा पाउनुहुन्छ। ल अर्को क्वेसन, सार्कको स्थायी समितिको सरी है, सार्कको स्थायी समितिका ल यस समितिमा सार्कको स्थायी समितिमा को रहने व्यवस्था रहेको छ? विदेश सचिवहरू, विदेश मन्त्रीहरू, सरकार प्रमुखहरू, अर्थमन्त्रीहरू। यसको सही एन्सर के छ? 18 को ल सही एन्सर भन्नुहोस् त। सार्कको स्थायी समितिमा को रहने व्यवस्था रहेको छ? विदेश सचिव, विदेश मन्त्री, सार्क सरकार प्रमुखहरू, अर्थमन्त्रीहरू। ल यसको सही एन्सर के हो भन्नुहोस् त? ल यसको सही एन्सर के हो त साथीहरू? क्यामरुन चाहिँ 2023 जुन 22 हो। एकचोटि त्यो वेबसाइटमा हेर्नु क्या, वेबसाइटमा हो, त्यो वेबसाइटमा जे छ आधिकारिक त्यही छ। ल यसको सही एन्सर के हो त? सार्कको स्थायी समितिमा को रहने व्यवस्था त? विदेश सचिवहरू। सार्कको मन्त्री परिषदमा विदेश मन्त्रीहरू, मन्त्री परिषदमा भन्यो भने विदेश मन्त्री परिषदमा भन्यो भने विदेश मन्त्रीहरू। अब सरकार प्रमुख वा राष्ट्र प्रमुखहरू भन्यो भने, राष्ट्र प्रमुख भन्यो भने शिखर सम्मेलनमा, शिखर सम्मेलनमा, शिखर सम्मेलनमा, शिखर सम्मेलन। ल नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल यो भन्नुहोस् त, जनगणना 2078 अनुसार शौचालयको पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ? 94.4%, 95.5%, 95.4% र 94.5%। जनगणना 2078 अनुसार शौचालयको पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ? कति प्रतिशतले शौचालय चाहिँ युज गर्छ त्यो भन्न खोजिएको छ। भेरी गुड, मन्त्री परिषदमा मन्त्रीहरू। ल ठिक छ। ल मार्च 1 भनेर अहिले आउँदैछ, त्यो अघिकै क्वेसन हो कि होइन? अघिकै हो।
जनगणना 2078 अनुसार शौचालयको पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ? ल भन्नुहोस् त साथीहरू, यसको सही एन्सर के हो? ल भेरी गुड। यसको सही एन्सर के हो त साथीहरू? ख is right answer. ख कसरी याद गर्ने त? 95.5 55 हुनु पर्यो। नपुगेको अब कति त? 4.5% पहुँच नै नभएको छ। यति प्रतिशत अहिले पनि शौचालय खेतीमा गर्छ भनेर बुझ्दा हुन्छ है। खेती बाटोमा गर्ने, शौचालय नै पुगेको छैन है। ल, वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धाराहरू कुन कुन हुन्? यो संविधानबाट राखिएको छ। वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धाराहरू कुन कुन हुन्? धारा 42, 84, 86, धारा 43, 85, 287, त्यसै गरी ग धारा 44, 86, 288, घ धारा 45, 87, 289। ल, यसको सही एन्सर के हो साथीहरू? वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धारा कुन कुन हुन्? कुन कुन हो त संशोधित धाराहरू? ल, बिग्रेको छ भने पनि टेन्सन नलिनुस्, पछि चाहिँ इम्प्रुभ हुँदै जान्छ। यो भनेको प्र्याक्टिस हो, प्र्याक्टिसमा बिग्रिँदा पनि केही फरक पर्दैन है। यसलाई चाहिँ इम्प्रुभ गर्ने हो, यहीँबाट सिकेर त इक्जाममा इम्प्रुभ गर्ने हो नि। ल, यसको सही एन्सर के हो त? यसको सही एन्सर क हो। क is right answer, क is right answer. 42, 84 र 286। ल, आजको चाहिँ 20वटा क्वेसनहरू समाप्त भयो। अब कतिवटा मिल्यो अब साथीहरू कमेन्ट गर्नुहोस् त, कतिवटा मिलाउनु भयो? ल, यहाँ सबै कुराहरू छ, सबै कुराहरू छ, यो स्क्रिनसट लिनुहोस्। र दोस्रो पटक अनुसूची 3 यही 2077 साल असार 4 गते के भयो त संशोधन, कतिवटा मिलाउनु भयो? र हाम्रो अहिले नयाँ सालको अफर चलिरहेछ, यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू एडमिसन पनि गराउन सक्नुहुन्छ। फिजिकल अनलाइन दुइटै क्लास भइरहेछ है, हाम्रो फिजिकल तथा अनलाइन दुइटै क्लास भइरहेछ। र अरू फर्दर हाम्रो एडमिसन रिलेटेड कुरा हाम्रो टेक्निसियन सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। नम्बर 9811332116 मा डाइरेक्ट वाट्सएप या त कल गरेर। अहिले चाहिँ फर्स्ट पेपर मात्र 2500 मा भइरहेछ, 2500 मा 6 महिनासम्म पढ्नुहोस् मजाले। महिनाको 400 पनि परेन, 417 पर्यो, 417 महिनाको 417 है। तिनवटै पेपर लिनुभयो भने तिनवटै पेपर अहिले अफर चलिरहेछ 5500। यो 4000 को कोर्स अहिले 2500 मा, यो 5500 मा। पम्पाज एजुकेसनकै एपबाट फुल कोर्स जसरी भए पनि हाम्रोमा कम्प्लिट हुन्छ र इक्जामको अगाडि नै कम्प्लिट हुन्छ। जस्तै अब 10 दिन 15 दिन मात्र इक्जामको टाइम छ अनि जोइन हुनुभयो भने कम्प्लिट हुँदैन। 1.5 महिनाको ग्यापमा आउनुभयो भने जुनसुकै सेक्टरको इक्जामको कोर्स कम्प्लिट हुन्छ। First paper, second, third paper तपाईँहरूको इक्जामभन्दा अगाडि नै कम्प्लिट भएर रिभिजन पनि हुन्छ। ल, कतिवटा मिल्यो ल भन्नुहोस् त? ल, 13वटा मिलाउनु भयो, 20वटामा 4वटा मिल्यो। ल ठिक छ, 20वटामा 4वटा मिल्यो, केही छैन, इम्प्रुभ गर्नु होला। 20वटामा 12वटा मिल्यो। ल, 12वटा मिल्यो भने ठिकै छ है, राम्रो छ, राम्रो छ। 7मा 6 मिल्नु भनेको धेरै राम्रो। ल साथीहरू, अब फर्दर हाम्रो एडमिसन 9वटा मिलाउनु भएको छ, ठिकै छ। नमस्कार भन्नुभएको छ, भर्खरै आउनु भएको छ कि के? 18वटा मिल्यो भने धेरै राम्रो है, धेरै राम्रो। लगभग 18 मिल्यो, लगभग 18 होइन, पुरै 18 नै होला। यसमा त सबै एन्सर रिभिल नै भइसकेको छ। ल, 20मा 0 पनि भन्ने साथीहरू हुनुहुन्छ, यस्तो ब्याड लक, झटारो पनि लागेन त। यो त सबै डिडिडी पनि लाग्यो भने झटारो 4-5वटा लाग्छ त। ब्याड लक छ है तपाईँको। त्यसो भए 20मा 0 भन्नुभएको छ, केही छैन, त्यो इम्प्रुभ गर्नु, जिरोबाट नै हिरो हुन्छ मान्छेहरू। ल ठिक छ, आजलाई यति गर्दै आजको क्लासबाट बिदा लिए। फर्दर हाम्रो एडमिसन रिलेटेड कुरा हाम्रो टेक्निसियन सरले तपाईँलाई जानकारी गराउनुहुन्छ। आजलाई यति गर्दै आजको क्लास कन्क्लुड गरेँ। हस् त, शुभरात्रि, have a good night, see you tomorrow.
ल, हाम्रो क्लासहरू चाहिँ आजलाई यति नै भयो। कतिजना साथीहरू फर्स्ट टाइम जोडिनु भएको छ? फर्स्ट टाइम जोडिनु भएको साथीहरूले भन्नुहोस् त।
फर्स्ट टाइम जोडिनु भएको साथीहरूले फर्स्ट टाइम लेख्नु होला। म तपाईँहरूलाई सबै क्लासको इन्फर्मेसन दिन्छौँ। इन्फोको लागि चाहिँ इन्फो तपाईँलाई जुनसुकै पनि जानकारी लिन मन छ भने इन्फो भनेर टाइप गर्नु होला, म तपाईँहरूलाई इन्फर्मेसन दिन सक्छु है। र पम्पाज एजुकेसनमा चाहिँ हाम्रो क्लासहरू नियमित रूपमा भइरहेका छन्। यदि तपाईँहरूलाई क्लासहरू लिन मन छ भने तपाईँहरूले इन्फो भनेर लेख्नु होला। इन्फो भनेर लेख्नु होला है त। ल, म तपाईँलाई स्क्रिन सेयर गरेर देखाइदिन्छु। इन्फो लेख्नुहोस्। फर्स्ट टाइम जोडिनु भएको साथीहरूले फर्स्ट टाइम लेख्नु होला। र कहाँदेखि जोडिनु भएको छ? अहिले हामी काठमाडौँ बागबजारमा छौँ, काठमाडौँ बागबजारबाट बोलिरहेको छौँ। यदि तपाईँहरू कुन जिल्लाबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, प्लिज आफ्नो ठाउँलाई रिप्रेजेन्ट गरिदिनु होला। कुन कुन ठाउँबाट हुनुहुन्छ, वेयर are you from? हामी धेरै बस्दैनौँ, 5 देखि 10 मिनटसम्म मात्र बस्छौँ। Where are you from? ल, कहाँदेखि हुनुहुन्छ, कुन डिस्ट्रिक्ट, कुन ठाउँ, कुन पालिका, कुन वडा है। र please where are you from त्यो लेख्नु होला। अनि त्यसपछि if you are first time in Pampa's Education live, type first time है। ल, फर्स्ट टाइम जोडिनु भएको साथीहरूले फर्स्ट टाइम लेख्नुहोस्। फर्स्ट टाइम जोडिनु भएको साथीहरूले फर्स्ट टाइम लेख्नुहोस्। ल, कहाँदेखि हुनुहुन्छ? हामी अहिले काठमाडौँ बागबजार, काठमाडौँ बागबजारबाट छौँ। ल, प्लिज फटाफट म तपाईँहरूको जस्ट रियाक्सन अथवा इन्टरेक्सन गर्न मन लागेर हो। र मैले कमेन्ट हेरिरहेको छु, खै सबैले गर्नु पर्यो। यहाँ लाइभ हेरिरहनु भएको साथीहरू सबैले भन्नु होला। र सिराहादेखि हुनुहुन्छ, बर्दियादेखि हुनुहुन्छ, कैलालीदेखि हुनुहुन्छ, काठमाडौँबाट नै हुनुहुन्छ। ल, सबैजनालाई welcome छ। सबैजना 77वटा जिल्लाबाट बोलिरहनु भएको, हेरिरहनु भएको, हाम्रो पम्पाज एजुकेसनलाई साथ दिनुभएको सबैजनालाई welcome छ। कतिपय साथीहरू हाम्रोमा अलरेडी एडमिसन हुनुहुन्छ, अलरेडी एडमिसन हुनुहुन्छ, उहाँहरूले क्लासहरू रेगुलर रूपमा हेरिरहनु भएको छ। तपाईँहरूले फिडब्याक पनि दिनुहोला, फिडब्याक पनि दिनुहोला। र सबभन्दा तपाईँहरूले हामीलाई फिडब्याक दिने सही ठाउँ भनेको पम्पाज एजुकेसन भनेर तपाईँहरूले गुगलमा सर्च गर्नुहोस्, गुगलमा सर्च गर्नुहोस् र त्यहाँ तपाईँहरूले रिभ्यू दिनुहोला है। रिभ्यू दिन मिल्छ हाम्रो पम्पाज एजुकेसनलाई गुगलमा रिभ्यू दिनुहोला, कस्तो लागिरहेको छ, क्लासहरू के छ, हाम्रो लाइभ फ्रीमा दिएको मेटेरियलहरू कस्तो छ त्यो पनि भन्नुहोला। र हाम्रो स्पेसल वेबसाइट चाहिँ डेभलप भइरहेको छ। यो वेबसाइटमा तपाईँहरूलाई चाहिने सिलेबस है, त्यसै गरी त्यसपछि मोडल सेट, युनिट सेट है, ओल्ड क्वेसन्स, लोकसेवाले सोधेको ओल्ड क्वेसन्स हामीले सबै कलेक्सन्स गरिरहेका छौँ है। Materials, teaching materials, reading materials है, त्यसमा तपाईँहरूले नोटहरू, पिडिएफहरू त्यो सबै हामीले कलेक्सन गरिरहेका छौँ। त्यो तपाईँहरूलाई हामीले एकमुष्ट रूपमा पम्पाज एजुकेसनको वेबसाइटमा राख्छौँ। त्यो वेबसाइटमा एकदमै सिस्टमेटिक तरिकाले तपाईँहरूले सबै मेटेरियल्स, अब तपाईँहरूले विज्ञापन हेर्नु पर्यो होइन, गोर्खापत्रमा भएको बुधबार बुधबार आउने पिडिएफहरू भयो, त्यो सबै कुरा चाहिँ हाम्रो अफिसियल वेबसाइटमा नै राख्छौँ, ताकि सबैजनालाई एकदमै सजिलो होस्, सिस्टमेटिक होस् भनेर हामीले वेबसाइट बनाइरहेको छौँ। त्यहाँ हामीले जस्ट एडभर्टाइजमेन्ट इन्फर्मेसन जस्ट मात्र होइन कि तपाईँलाई मेटेरियल नै फ्रीमा दिने तरिकाले हामीले त्यो त्यहाँ गरिरहेको छौँ। त्यहाँ तपाईँहरूलाई मोडल सेट एक्जामिनेसन पनि दिने मिल्ने खालका गरिरहेका छौँ, त्यो पनि हुन्छ। र क्लासको इन्फर्मेसनको लागि चाहिएको छ भने हाम्रो क्लासहरू भइरहेको छन्, 9811332116मा तपाईँहरूले उ गर्न सक्नुहुन्छ। र हाम्रो क्वेसन एन्सरहरू एकदम युनिक तरिकाले हामीले बनाइरहेको छौँ, क्वेसन एन्सर डिस्कसनको फोरमहरू गरिरहेको छौँ। अब बिस्तारै हामीले क्विज कम्पिटिसन पनि राख्ने प्लान गरिरहेको छौँ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले फर्म खुलाउँछौँ, त्यो फर्म गएर फिजिकल्ली नै आउने साथीहरूले फिजिकल्ली नै आएर एकलट हामीले ट्रायलको रूपमा हामीले गर्न खोजिरहेको छौँ यो नयाँ वर्षपछि। र इन्ट्रेस्टेड साथीहरूले हाम्रो फेसबुक पेजमा पनि मेसेज गर्नुहोला। र हामीले कसरी हुन्छ नौलो तरिकाले क्लासहरू दिने कोसिस गरिरहेका छौँ। अब यो नयाँ वर्ष आए सँगसँगै हामीले प्लानिङहरू यो वर्षको लागि धेरै छ। अब आउने वर्षको लागि यो हाम्रो जस्ट सुरुवात हो, एकदमै स्टार्टिङ फेज हो, हाम्रो स्टार्टिङ फेज हो यो। हामीले अब विभिन्न धेरै इन्स्ट्रक्टर, धेरै अब नेपालभरिकै नाम चलेको सरहरू, एकदमै विज्ञ सरहरूसँग हामीले कोल्याब गर्दैछौँ र नयाँ नयाँ क्लासहरू, नयाँ नयाँ टपिकहरू, नयाँ नयाँ अरू हामीले अहिलेसम्म नगराएका प्राविधिक धारका विभिन्न फिल्डको होइन, विभिन्न तर्फका सबै हामीले बिस्तारै इन्ट्रोड्युस गराउँदै जानेछौँ। यहाँ धेरै सोध्नुभयो विद्युतको, अहिले विद्युतको चाहिँ हामीले अहिलेको लागि चाहिँ जिके एन्ड आइक्यू र फर्स्ट पेपरलाई हामीले टार्गेट गरिरहेका छौँ र खरिदारको चाहिँ खरिदार र नासु नन टेक्निकल है, यसलाई हामीले नन टेक्निकल भन्छौँ, नन प्राविधिक, अप्राविधिक, नन टेक्निकल। टेक्निकलको चाहिँ अल पेपर भइरहेको छ है, अरू चाहिँ भएको छैन। तर पम्पाज एजुकेसनमा फलो गर्दै गर्नु होला फेसबुक पेज, हामीले त्यहाँ अब बिस्तारै विद्युतको पनि गर्छौँ है। त्यसै गरी यो हेल्थतिर नि जान्छौँ, इन्जिनियरिङतिर पनि जान्छौँ, बिस्तारै हामीले ब्रोड गरिरहेको छौँ, हामीले डिपार्टहरू छुट्याइरहेको छौँ र अर्को वर्षबाट टिएससीमा पनि जान्छौँ, शिक्षक सेवातिर पनि जान्छौँ। अहिलेलाई चाहिँ शिक्षक सेवाको छैन, फर्स्ट पेपरको चाहिँ जिकेआईको चाहिँ मिल्छ, जिकेआईको चाहिँ मिल्छ, त्यो जानकारी तपाईँहरूलाई दिएँ। र क्लासहरू चाहिँ अहिले धेरैजनाले रुचाइरहनु भएको छ, मात्र अहिले 1-1.5 महिनामा हाम्रो फेसबुक पेजमा पनि 87K भन्दा बढी फलोवर्स पुगिरहनु भएको छ। हाम्रो रिल्स एकदमै इङ्गेजमेन्ट भइरहेको छ, धेरैले रुचाइरहनु भएको छ। हामीले एकदमै इन्फर्मेटिभ रूपमा हामीले सर्टकटमा होइन जिकेको कसरी गराउने भनेर गराइरहेको छौँ। बिस्तारै हामीले आइक्यू पनि इन्ट्रोड्युस गर्छौँ है, यसरी हामी बिस्तारै बिस्तारै जान्छौँ। र तपाईँहरूले विद्युतको लागि GK and IQ for all भनेर अहिले हाम्रो फी चाहिँ 4000 हो। अहिलेलाई तपाईँहरूले न्यु इयर अफर, न्यु इयरको अफर चाहिँ तपाईँहरूलाई जस्ट 2500मा भइरहेको छ। 2500मा नयाँ वर्षको अफर चाहिँ चलिरहेको छ। यदि तपाईँहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने जिके मात्र पढ्ने हुन्छ भने पनि 2500 नै लाग्छ है। तपाईँहरूले 2500मा जिके र आइक्यू पढ्नुहोस् र 6 मन्थसम्म तपाईँहरूलाई पम्पाज एजुकेसनको एपमा चाहिँ तपाईँहरूलाई लगइन गर्न मिल्छ र त्यहाँ तपाईँहरूले आइडी पासवर्ड प्रोभाइड हुन्छ, त्यहाँबाट तपाईँहरूले रेकर्डेड भिडियो है, पिडिएफ फाइल सबै पाउन सक्नुहुन्छ है। ल, यति कुरा मैले जानकारी दिएँ। र युएसएबाट पनि जोडिरहनु भएको छ, ल धेरै धेरै welcome छ, बधाई है, खुसी लाग्यो युएसएबाट हेरिरहनु भएको छ भन्नुभएको छ है। ल, हामी यसरी नै नियमित रूपमा हामी 9 पिएममा जोडिन्छौँ, तपाईँहरूले पनि आउनु होला, साथ सहयोग दिनु होला, सेयर गरिदिनु होला हाम्रो फेसबुक पेजलाई। अहिले म्याक्सिमम् इङ्गेजमेन्ट बढिरहेको छ हाम्रो फेसबुक पेजमा। अझै ज्ञान मतलब बिहान यो इन्फर्मेटिभ हामीले इन्फर्मेसन तपाईँहरूलाई दिन्छौँ है, मेटेरियलहरू दिन्छौँ र लोकसेवामा कसरी हामीले राम्रो रिजल्ट ल्याउने भन्ने नै अहिलेको मुख्य उद्देश्य हो हाम्रो। यो अहिले सुरुवाती चरण भएर अब यो प्राइजिङको कुरा भन्दा नि फेसिलिटिज सर्भिसको कुरा चाहिँ हामीले मुख्य प्रायोरिटी दिइरहेका छौँ। जस्ट तपाईँहरूलाई कसरी हुन्छ राम्रो पढाउँ, हाम्रो कसरी नाम अगाडि बढोस् है, कसरी तपाईँहरू नै यदि तपाईँहरू म्याक्सिमम् अब यहाँ मध्ये सबैको त भन्दैन, 50% प्लस साथीहरूको मात्र नाम निस्क्यो र यो निजामती सेवामा जानुभयो भने हाम्रो पम्पाज एजुकेसनको नाम त्यसै नै हाइपमा जान्छ, त्यसै नै माथि जान्छ। त्यही भएर तपाईँहरूले राम्रोसँग पढ्नुहोला र तपाईँहरूले फिडब्याक दिन मन छ भने एकदम खुल्लम तरिकाले तपाईँहरूले हाम्रो वाट्सएप नम्बर, हामी अहिले वाट्सएपमा धेरै नै एक्टिभ छौँ, यो वाट्सएप नम्बरमा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ र फेसबुक पेजमा पनि तपाईँहरूले म्यासेज गर्नुहोला। फेसबुक पेजमा पनि तपाईँहरूले हामीले इन्फर्मेसन, तपाईँहरूले केही फिडब्याकहरू दिन छ, हामीले केही गल्ती गरिरहेको छौँ, हामीले केही सुधार्नुपर्ने कुरा छ भने राम्रोसँग चाहिँ तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। हामी त्यसलाई पोजिटिभली लिएर सुधार्नतिर लाग्छौँ। र हाम्रो फेसबुक पेज त भइ नै हाल्यो, Pampaj education GK with Deepak Shah. त्यसै गरी YouTube channel GK with Deepak Shah चाहिँ सब्सक्राइब गर्नु होला। यसमा चाहिँ हामीले अब अपडेट गरिरहेको छौँ, रिल्सहरू चाहिँ अहिले अपडेट गरिरहेको छौँ। अरू हाम्रो यो एडमिनिस्ट्रेटिभ कामहरू बढी भएको कारणले अहिले सरले पनि यो भिडियोहरू हाल्नु भ्याउनु भएको छैन, रिल्सहरूमा मात्र हामीले सर्टेक रूपमा हालिरहेको छौँ। तपाईँहरूलाई यदि इन्ट्रेस्टेड छ भने भन्दै गर्नुहोला, हामी त्यो राख्दै जान्छौँ है। ल, तपाईँहरूलाई मैले एउटा कुरा देखाउनु मन लाग्यो। ल, तपाईँहरूले चाहिँ के गर्नु पर्यो, अब यहाँ अझै पनि 300 प्लस जाने साथीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ पम्पाज एजुकेसन भनेर गुगलमा सर्च गर्नुहोस्। स्क्रिनमा हेरिरहनु भएको छ। ल, कतिजनाले स्क्रिनमा देखिरहनु भएको छ पम्पाज एजुकेसन? यस यस लेख्नुहोस् त प्लिज। हो, यो लाइभ सधैँ हुन्छ, 9 बजे सधैँ हुन्छ है, हरेक दिन 9 बजे लाइभ हुन्छ। ल प्लिज लेख्नुहोस् त, मेरो यहाँ पम्पाज एजुकेसन भनेर देख्नु भएको छ, यस भनेर लेख्नुहोस्। खै एकजनाले देख्नु भएको छैन जस्तो लाग्यो कि लाइभमा यत्तिकै छोडेर बाहिर निस्किनु भएको छ।
खै एकजनाले मात्र यस भन्नुभयो, खै सबैजनाले यस लेख्नुहोस् त। पम्पाज एजुकेसनको यहाँ देख्नुभयो, हाम्रो बागबजारमा रहेको अफिसको पनि लोकेसन छ। खै दुईजना मात्र हुनुहुन्छ, अझै मलाई यस चाहियो। यस यस हो। ल ल, जुममा पनि धेरैले यस लेख्नु भएको छ। ल अब तपाईँहरूले के गरिदिनु पर्यो, पम्पाज एजुकेसनलाई 2 मिनट मात्र टाइम दिनुहोस्, 2 मिनट मात्र टाइम दिनुहोस्। त्यसपछि यो पम्पाज एजुकेसनको तलपट्टि रिभ्यू भन्ने अप्सन छ, write a review, write a review यहाँ चाहिँ लेख्नु होला है। त्यहाँ अब तपाईँहरूलाई के लागेको छ है, पम्पाज एजुकेसन बेस्ट लागेको छ होइन, यहाँको लाइभ क्लास are best भनेर गरिदिनुहोस्। टिचरहरू राम्रो हुनुहुन्छ भने टिचरहरू राम्रो छ भने राखिदिनुहोस्। रेगुलर अपडेट पाउनु भएको छ नि, रेगुलर आफूलाई के एक्सपिरियन्स लागेको छ पम्पाज एजुकेसनको लागि त्यो कुरा चाहिँ तपाईँहरूले यहाँ लेखेर पोस्ट गरिदिनुहोस्। त्यो हाम्रो लागि एकदमै धेरै हुन्छ र रेटिङ पनि दिनु होला। अब यो 1 भनेको थोरै हो, 2 भनेको राम्रो ठिकै, 3 भनेको राम्रो, अझै राम्रो, धेरै राम्रो, 5 रेटिङ 5मा 5 दिनुभयो भने अझै हामी खुसी हुनेछौँ। तर तपाईँहरूलाई सेवा सुविधा कस्तो लागेको छ त्यही अनुसार दिनुहोस् है। यहाँ 5मा 5 दिन मन छ भने 5मा 5 दिनुहोस् र यहाँ चाहिँ तपाईँहरूले आफूलाई लागेको एक्सपिरियन्स पम्पाज एजुकेसनको फेसबुक पेज भिजिट गर्नुहुन्छ, युट्युब च्यानलबाट हेर्नु भएको छ कतिजनाले, अब वेबसाइट पनि हाम्रो लन्च हुँदैछ र यहाँबाट चाहिँ तपाईँहरूले के कस्तो लागेको छ एक्सपिरियन्स गरेर पोस्ट गरिदिनु भयो भने हाम्रो लागि धेरै नै मद्दत पुग्नेछ यसले चाहिँ है। त्यही भएर यहाँ चाहिँ जस्ट 7जनाले मात्र गर्नुभएको छ, धेरैजना साथीहरू जोडिरहनु भएको छ, तर यो आइडिया नभएर कसैले पनि गर्नु भएको छैन। It's okay, बिस्तारै चाहिँ गर्दै गर्नु होला। ल अब म गर्छु भनेर कतिजनाले लेख्नुहुन्छ ल भन्नुहोस् त। यो चाहिँ जस्ट तपाईँहरूले पम्पाज एजुकेसनलाई पब्लिकली रिभ्यू दिन लाउनु भएको छ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने पब्लिकली तपाईँहरूले यहाँ चाहिँ लेखिदिनु पर्यो है, write a review, write a review भनेर तपाईँले मोबाइलबाटै सजिलै गर्न सक्नुहुन्छ क्या, मोबाइलबाटै सजिलै गर्न सक्नुहुन्छ। र हाम्रो टिकटक आइडी पनि छ। अब टिकटकमा पनि यदि तपाईँहरू एक्टिभ हुनुहुन्छ भने टिकटकको थ्रुबाट पनि तपाईँहरूले हामीलाई फलो गर्नुहोला। इन्स्टामा पनि छौँ हामी, युट्युबमा पनि छौँ, फेसबुकमा पनि छौँ। ल धेरैले बुझ्नुभयो, बुझ्नु भएन, it's okay, no problem. हाम्रो क्लासहरूको चाहिँ फी चाहिँ अहिले जस्ट 2500 रुपिस छ है। हेर्नुहोस् त, 2500 रुपिस छ जस्ट। तपाईँहरूले मात्र रु 2500मा क्लास लिनुहोस् है। ल म छु भन्नुभयो अमरजीलाई धेरै धेरै धन्यवाद। I hope तपाईँले आज भर्खरै यो रिभ्यू दिनुहुनेछ हाम्रो पम्पाज एजुकेसनको, रेटिङ पनि दिनुहुनेछ। र अरू साथीहरूले पनि यदि हजुरलाई मन छ भने गर्नुहोला र रेगुलर क्लासमा अपडेटहरू लिन मन छ र नयाँ वर्षको अफर लिन चाहनुहुन्छ भने मात्र रु 2500मा 9811332116मा मेसेज गर्नुहोला है त। ल आजलाई यति नै गऱ्यौँ, सबैजनालाई धन्यवाद, शुभरात्रि। भोलि बिहान सरी भोलि बेलुका 6 बजेबाट क्लास हुन्छ, त्यसमा जोडिनु होला भन्दै आजलाई चाहिँ हामी यति नै गर्छौँ। सबै पेपरको फी चाहिँ 7000 हो, अल पेपरको 7000 हो, 7000। अहिलेलाई जस्ट तपाईँहरूलाई 5500मा हुन्छ, अहिलेलाई जस्ट तपाईँहरूलाई 5500मा हुन्छ। ल यो कुरा चाहिँ भयो। यो चाहिँ हाम्रो फर्स्ट पेपरको जिके एन्ड आइक्यू क्लास हो है। ल यति नै गर्छौँ, सबैजनालाई धन्यवाद। भोलि भेट्नेछौँ। केही जानकारी लिन मन छ भने हाम्रो फेसबुक पेजमा मेसेज गर्नुहोस्, वाट्सएपमा कनेक्ट गर्नु होला है त। ल सबैजनालाई धन्यवाद।